हामी चाहिँ त्यहाँ त्यो घटना त्यो किसिमको चाहिँ घटना घट्न आँटेको छ अथवा कुनै उत्तेजित पाराले त्यो हुँदैछ भन्ने चाहिँ हामी अब त्यो के हुँदैछ भन्ने हिसाबले मात्रै हामी गएको। त्यस्तो किसिमले हामी श्रमदाता गएर चाहिँ कसैसँग झडप गर्ने हिसाबले हामी गएकै होइन। त्यहाँ त्यो किसिमले झडप गर्ने हो, हामी चाहिँ लड्नुपर्छ भिड्नुपर्छ भनेर गएकै होइन।
बाटो फाल्दा डिल नकटाउनु, यता बिग्रेछ काम, फेरि बिग्रेछ यार। बाटो फाल्दा डिल नकटाउनु है, माथि पनि बाटो फाल्दा डिल नकटाउनु, बाटो फाल्दा डिल नकटाउनु ल। गएको
एकदमै अब युनिभर्सल, अब कसैले पनि अब विरोध गर्नु नसक्ने, कसैले पनि कुरा काट्नु नसक्ने यो चाहिँ अब होइन, जो युनिभर्सल ट्रुथ भनिन्छ नि त्यस्तै खाले। अब यो चाहिँ अब जसले जति विरोध गरे पनि, जस्तै एउटा ढुङ्गालाई मान्छेले यो ढुङ्गै होइन यो माटो हो अथवा यो चाहिँ कुनै अर्कै चिज हो भने त्यो त ढुङ्गा त ढुङ्गै हो नि होइन। त्यस्तै कसैले जसले जे भने पनि उहाँ उहाँ नै हो होइन, जो सत्य सत्य नै छ, जे गर्नुभएको छ त्यो चाहिँ एकदम खुसी लाग्छ, राम्रो छ उहाँको तरिका।
अब के छ उहाँलाई केही आफ्नो साथीलाई सहकर्मीलाई केही सुझाव सल्लाह हुन्छ नि एउटा?
हजुर सहकर्मी भन्दा अब म अहिले त यहाँ धरानमा छैन, बाहिर छु होइन, पछि धरानमै बस्ने मेरो पनि उयो छ। हजुर हजुर हजुर, मलाई धरान एकदम राम्रो लागेको छ बस्नुको लागि।
बसाइ सरेर आउने अब धरानै।
मैले पनि तल जमिन लिएको छु, त्यहीँ सायद बस्छु होला धरानमै पछि।
ए जमिन है,
हजुर
उहाँलाई भेटिसक्नुभयो?
ओके।
भेटेँ, अस्ति पनि भेटेको, अहिले भेटेँ।
ए भेट्नुभयो
हजुर हजुर हजुर, एकदम किन नचिन्ने, हजुर किन नचिन्ने, हजुर हजुर
चिन्नुभयो उहाँले?
सँगै एसएलसी सँगै दिएको साथी
हजुर हजुर
कतिपय मान्छे चाहिँ कस्तो भन्छ हाम्रो संस्कार चाहिँ नि, आफू माथि गएपछि तलकोलाई चिन्दैनन्, साथीलाई पनि चिन्दैनन् भन्ने खालको कुरा छ नि।
हजुर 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 हजुर, त्यस्तो छैन, उहाँले चिन्नुभयो। हजुर अहिले भर्खरै पनि बोलेको होइन।
है।
हजुर हजुर हुन्छ हुन्छ,
ल धन्यवाद छ तपाईँलाई होइन। र सबभन्दा ठुलो कुरो तपाईँ फेरि धरानमा बस्ने सोच बनाउनु भएको छ, तपाईँलाई मोस्टली एकदम धन्यवाद, स्वागत छ।
हजुर हजुर
बुवा यहीँ हुनुहुन्छ, बुवा हामी कुरा भइरहेको छ होइन, हर्क साम्पाङलाई जिताउनको लागि चाहिँ है मरिहत्तै गर्नुहुने अब अङ्कल भन्नुपर्छ, बुवा भनौँ हामीले त होइन।
हजुर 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 हजुर, यहाँ म पनि धरानमै बसेँ सरै ल्याउने अब यहाँ। हजुर यहीँको भोटर हुनु पऱ्यो।
ल धन्यवाद छ, धेरै धेरै खुसी लाग्यो है तपाईँलाई। ल धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। हजुर धन्यवाद।
भविष्य काम।
लाइन बसौँ, आउनुहोस् ल, ठिक छ। हो ल, सर र लाइन बसौँ त, फेरि लाइन बसौँ भन्छ उता जानु। यो हाम्रो बुझाइ के हुन आँट्यो, रोक्नु न काम भन्नु गरेको गरेकै लाइन बस्नु नभन्छ उता जानु अचम्म लाग्यो। हो लाइन बस्दै गर्नु, लाइन बस्दै गर्नु। अब
हराएर यहाँ राम्रै म कति भन्छु नि।
तगारी खोइ, तगारी
अब माथिबाट आउँछ तगारी, तगारी माथिबाट
तगारी छ नि ल, हो रेडी बनाइराख्नु।
छ, माथि छ। आज हाम्रो आज यो ढलाई ड्रेनको पहिला हामीले त्यो तल फ्लोर ढलाइ, अनि हामी फेरि वालको लागि माथि सेटिङ हुँदैछ, सेट हामी वाल पनि ढलाइ हुँदैछ आज। बृहत् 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 हुँदैछ हाम्रो आज।
के रहेछ?
सबैभन्दा धेरै काम आज हुनेवाला छ हाम्रो।
किन आज चाहिँ बेसी काम हिजोले गर्दा हो?
अब यस्तै हो घटनाले अब यसरी नै चम्काएर ल्यायो हामीलाई। उहाँहरूकै कारणले गर्दा अब हामीलाई दलहरू छोड्न बाध्यता बनायो उहाँहरूले नै हो। त्यसरी अब अहिले हरका पथमा चाहिँ हामी लाग्नु भनेको चाहिँ हाम्रो यो उहाँहरूकै कारणले हो। हामी नै दलमै हामी आबद्ध थियौँ, तर दल छोडेर हामीले यसरी आउनु बाध्य भयौँ। हामीले उहाँहरूबाट अपेक्षा केही भएन, हामी केही गर्नु छैन। अब हामीले उहाँ थिएँ, म पनि थिएँ।
हिजोको तपाईँ त्यहाँ हुनुहुन्थ्यो नि, उपस्थित हुनुहुन्थ्यो नगरपालिकामा, के छ अवस्था, के पाउनु भयो?
अवस्था त्यस्तो घिनलाग्दो, त्यस्तो लाज सरम पसर एकदम तपाईँको त्यो हग्नेलाई भन्दा देख्ने लाज भन्छ नि, त्यो किसिमको अवस्था देखियो। त्यो एकदम लज्जापूर्ण त्यो देखेकोले हामी एकदमै सहनै सकेनौँ त्यो खालको। र हामी चाहिँ अब यो हुँदैन।
झन् झडप भयो नि त,
झडपको स्थिति त झनै उहाँहरूले अब खोजेको त त्यही नै थियो होला, तर हाम्रो संयम भएर हामी त्यो किसिम गर्दा चाहिँ अलिक त्यो हुन अप्रिय घटना हुन सकेन।
हुन दिनु भएन।
हजुर,
के श्रमदाताहरू चाहिँ त्यहाँ पुग्नु भएको थियो है?
श्रमदाता त हाम्रो अब विषयवस्तु अब त्यो हामीलाई अब चाबीहरू नै गाडीको चाबी नै खोसेर उपमेयरले लगिसक्यो भनेपछि अब हामीले त्यस्तो उहाँहरू पनि त्यस्तो विरुद्धमा विकासको विरुद्धमा त आएको होइन होला, के कारण हो त्यस्तो किसिमले भन्ने हामी बुझ्न जाँदा चाहिँ त्यो अवस्था आएको हो।
हो, हिजो होइन त, चाबीको विषयमा अलिक लफडा भयो।
हजुर हजुर, हो, चाबीकै विषयमा मुख्य कुरा चाबीको विषय हो। अरू कुरा त त्यो तथ्यहीन कुराहरू गरेर काहीँ साबित हुँदैन। हामीले तथ्यहीन कुरा गर्नु बेकार छ। त्यो आफै
फेरि एक आपसमा दुईजना आरोप लगा लगा छ नि त, चाबी दुवैसँग मेयरसँग पनि छ भन्छन्, फेरि उपमेयरसँग भन्छ। त्यो खास के रहेछ हौ? दुवै
यो वास्तवमा त उहाँहरूले अब त्यो के गरेको उहाँहरूलाई त्यो भन्नु अब कतिसम्म हो।
एक आपसमा यो मेयर साहबले पनि झुकायो भन्छ, फेरि उपमेयर साहबले पनि झुकायो भन्छ,
मेयर साहबले झुकाउने कामै छैन नि, के झुकाउनु, उहाँले के झुकाउनु भएको छ? सबै कुरा बाहिर लिएर आउनु भएको छ।
चाबी आफै राखेर छैन भन्नुभयो भन्ने कुरा
त्यो हुने भए त त्यो त्यस्तो कुरा झुटो कुरा अहिलेसम्म गर्नुभएको छैन लाग्दैन मलाई। झुटो कुरा अथवा झुक्क्याएर त्यस्तो व्यवहार केही गरेको जस्तो मलाई लागेको छैन अहिलेसम्म। हामीलाई विश्वास छ उहाँ एकदम सफा हुनुहुन्छ,
राम्रो हुन्छ।
राम्रो हुनुहुन्छ, उहाँ सफा हुनुहुन्छ।
त्यो हिजोको अवस्थाले गर्दा आज श्रमदाताको सङ्ख्या बढेको हो।
श्रमदाताको सङ्ख्या आइरहनु भएको छ, अझै उहाँहरू आइरहनु भएको छ, तलतिर पनि आइरहनु छ, उहाँ देखिरहनु भएको छ। अब हामी अहिले किन भइरहेको छौँ, अब घराइसी कामले नि अलिकति भनेको टाइममा उम्किन पाउँदैन, त्यस्तै हो, अलिकति ढिलो हुन्छ। कसै बालबच्चाहरू स्कुल पठाएर आउँछन्, कोही के गर्छन्। अब भरे 10 बजे 11 बजीसम्म आउने क्रम जारी रहन्छ यहाँ।
जस हिजो होइन, अस्तिको दिन पनि श्रमदाताहरू पुग्नु नगरपालिका पुग्नु भएको थियो।
हो,
त्यो अवस्था चाहिँ के छ? यो हिजो त अस्ति त सुरुवात त फेरि श्रमदाताहरूले मेयरले बोलायो भन्ने कुरा त्यो तपाईँहरूलाई बोलाएको
त्यो होइन, हामीलाई बोलाएको होइन। सो हामी चाहिँ त्यहाँ त्यो घटना त्यो किसिमको चाहिँ घटना घट्न आँटेको छ अथवा कुनै उत्तेजित पाराले त्यो हुँदैछ भन्ने चाहिँ हामी अब त्यो के हुँदैछ भन्ने हिसाबले मात्रै हामी गएको। त्यस्तो किसिमले हामी श्रमदाता गएर चाहिँ कसैसँग झडप गर्ने हिसाबले हामी गएकै होइन त्यहाँ। त्यो किसिमले झडप गर्ने हो, हामी जाने लड्नुपर्छ भिड्नुपर्छ भनेर गएकै होइन हामी।
त्यो अस्तिको कुरा म अस्तिको कुरा गर्दैछु है।
हजुर
तपाईँ त्यो पनि अलिक अवस्था त कडाइ रूप दिएको थियो अस्तिको कुरा है, यो हिजो कुरा होइन।
हजुर,
उतापट्टि भारी हुन्छ, खालि टकरिन चाहिँ अलिक।
त्यहाँदेखि सुरुवात भएको भन्ने त्यो त हिजो अस्तिकोदेखि कुरा सुरुवात त भएको होइन होला।
कुराको सुरुवात त अब उहाँहरूको त्यो वैचारिक विचार बाजेपछि अब त्यो कुरा त आउने भइहाल्यो।
त्यो जेसिबीबाटै भएको
विचार मेन कुरो विचार बाजिनु हुन्थेन। अब उहाँहरू पनि अब यहाँको धरानको विकास होइन, देशको समुन्नत विकास गर्नुपर्छ भने उहाँहरूको धारणा छ भने विचार बाजिनु हुन्थेन त्यो विषयमा त।
के सुझाव के दिन चाहन्छु? उपमेयर मेयर मिलेकै गएको राम्रो,
उहाँहरूले अझै अब उहाँहरूले गर्दाखेरि अरू उहाँहरूले पार्टी बर्बाद पार्नुहुन्छ क्या। उहाँहरूले पार्टीको नाम निशान मेटाउने कोसिस नगर्नुहोस्।
धरानकै अवस्था अलिकति बर्बाद भयो नि,
त्यस किन पार्टीको नाम निशान मेटिन्छ क्या यो पाराले, नगर्नुहोस् तपाईँहरू। जाने हामीले भेडा बाख्रा जस्तो पारेर चाहिँ त्यहाँनिर मान्छेले जे भन्यो त्यही भन्यो, त्यो सूचना सम्प्रवाह गरेर चाहिँ प्रवाह गरेर त्यो किसिमको झुटो समाचार प्रचार गरेर त्यो किसिमको गर्नु हुँदैन हामीले। त्यो कहिले टिक्दैन, झुटो कुरा टिक्दैन, त्यो कहीँ पनि टिक्दैन। त्यसै हामीले त्यो साबित गर्न सक्ने कुराहरू मात्रै बोल्नुपर्छ, त्यो किसिमले झुटो कुरा गर्नु हुँदैन भनेर उहाँहरूलाई म भन्छु।
मिलेर जानुपर्छ,
मिलेर जानुपर्छ एकदमै। यहाँ त उहाँहरूको उहाँ धरान उहाँहरूको होइन, उहाँहरूको नि होला नि त धरान त। उहाँहरूले यहीँ राजनीति गर्नुभएको छ, यहीँबाट उहाँहरू पार्टी खडा गर्नुभएको छ होला। त त्यो किसिमले हो भने चाहिँ उहाँहरूले राम्रोसँग उहाँहरूले राम्रो काम गरे उहाँहरूको हामी छँदैछौँ त। अब अहिले हेर्नुहोस् हाम्रो विवेक राई यहाँ 10को अध्यक्ष उहाँ संलग्न भइरहनु भएको छ, उहाँहरू आइरहनु भएको छ। एउटा हो नि त समान यही हो, यो सही रहेछ भनेपछि सही के गलत के हो भन्ने कुरालाई हामीले चाहिँ मापन गर्न सक्ने क्षमता चाहिँ हुनपर्छ जनप्रतिनिधिमा।
सबैलाई राम्रो, धरानलाई राम्रो।
हो, राम्रो होस्, हामीलाई सबैलाई नेपाललाई नै राम्रो होस्, यो धरानमा मात्रै होइन नेपालभरि नै त्यो किसिमको चाहिँ वातावरण बनियोस् भन्न हाम्रो कामना गर्छौँ।